ल, तपाईँको कोही 8, 9, 10मा पढ्ने भाइ बहिनीहरू छ जसलाई म्याथ आउँदै आउँदैन भने यो भिडियो सेयर गरिदिनु होला है। एक्जाममा आइरहने क्वेसन हो। यसमा के भनेको छ भन्दाखेरि find the principal if the interest in 3 months with 5 1/2 per annum is rupees 66 भनेको छ। अब प्रिन्सिपल भनेर कति दिएको छ? प्रिन्सिपल भनेर कति दिएको छ भने हामीले त्यो चाहिँ फाइन्ड गर्नु छ। इन्ट्रेस्ट कति दिएको छ? इन्ट्रेस्ट भनेको 5 1/2% पर एनम भनेको पर वर्ष चाहिँ यति आउँछ अरे होइन। अनि त्यसपछि कति महिनाको लागि भनेको छ? टाइम भनेर कति दिएको छ? टाइम भनेको कति दिएको छ त्यहाँ? 3 मन्थ्स दिएको छ। अब यहाँ के गर्नुपर्छ भन्दाखेरि यसलाई चेन्ज गर्ने 5, अब यसलाई चेन्ज गर्दाखेरि पोइन्टमा चेन्ज गर्दाखेरि 5 2 जा 10 हुन्छ अनि प्लस 1 11/2 हुन्छ। 11/2 भनेको कति हुन्छ? 5.5% हुन्छ है। अब कति स्वाटहरूलाई यो गर्न नि आउँदैन, यसलाई मल्टिप्लाई गर्ने अनि माथि एड गर्ने क्या। 5 2 जा 10 अनि 11 डिभाइड बाई 2 गर्दा 5.5 भनेर आउँछ होइन। अब 3 मन्थ्सलाई टाइमलाई इयरमा चेन्ज गर्नुपर्छ भनेपछि 3 मन्थ्स भनेको कति भयो? 3/12 कति भयो? इयर भयो क्या। एक वर्षमा 12 महिना हुन्छ भनेपछि कति हुन्छ 3/12 भनेको? 3 डिभाइड बाई 12 0.25 इयर हुन्छ। 0.25 इयर हुन्छ। त्यही त 3 4 जा 12 त अनि 0.25 इयर हुन्छ। अब यहाँनिर केही भनेको छैन, सिम्पल इन्ट्रेस्ट लगाउने होइन। सिम्पल इन्ट्रेस्टको फर्मुला के हो? Interest is equals to P into T into R by 100 होइन हो। अर्को के भनेको छ हामीले इन्ट्रेस्ट रेट पनि, इन्ट्रेस्ट कति आएको भनेर पनि दिएको छ। यो चाहिँ रेट भयो। इन्ट्रेस्ट कति आएको छ अरे? 66 रुपिस आएको छ भने इन्ट्रेस्ट 66 यहाँ राख्ने। प्रिन्सिपल हामीले फाइन्ड गर्नु छ। टाइम भनेको हामीले भर्खर 0.25 निकाल्यौँ, रेट भनेको 5.5 निकाल्यौँ, डिभाइड बाई 100। अब यो र यो मल्टिप्लाई गर्दा कति आउँछ? 6600 is equals to P भनेको कति हो त? अब यो र यो मल्टिप्लाई गर्ने 0.25 इन्टु 55 कति हुन्छ? 5.5, 1.375 इन्टु 1.375, यो इन्टु उता गएर डिभाइड हुन्छ अब होइन। 6600 डिभाइड बाई 1.375 गर्दा कति आउँछ? 4800 आउँछ। भनेपछि प्रिन्सिपल कति हुँदो रहेछ? 4800 हुँदो रहेछ भनेर निकाल्ने है। अब यो यस्तो हिसाबहरू गर्नुपर्छ है। 2 मार्क्स ट्याक्क ट्याक्क आउँछ, स्वाटहरू पढ्ने है म्याथ। अब एक्जाम आउनु लागिरहेछ, फाइनल पनि। ल।